10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रधानमन्त्रीद्वारा फिफा फुटबल फर स्कुल अभियान शुभारम्भ। इजरायली गोलीबारीमा परेर गाजामा खाना पर्खिरहेका 50 जना भन्दा धेरैको ज्यान गयो। बीपी राजमार्ग पुनर्निर्माणका लागि सरकारले 2 अर्ब 61 करोड रुपियाँ अनुदान सहायता लिने। सबै नेपालीले खुसीका साथ खीर खान पाउने वातावरण बनाउन लाग्नुपर्ने केपी शर्मा ओलीको भनाई। म्यानमारमा सैन्य सरकारले लगाएको संकटकाल हट्यो, डिसेम्बरमा चुनाव गर्ने तयारी तीव्र। 2 दिनमा झण्डै 80 अङ्कले सेयर बजार घट्यो। चीनको सहायतामा पाकिस्तानले स्याटेलाइट प्रक्षेपण गर्यो। नेपालले महिला टी20 विश्वकप छनौट आयोजना गर्ने। बागलुङको ढोरपाटनमा पर्यटक बढेसँगै गोठमै आम्दानी। मनसुन भित्रिएको 2 महिनामा देशभर सरदरभन्दा कम वर्षा भयो। रञ्जिता श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाउने नाउपाको निर्णय। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक नेता रहेका रेशम चौधरी पक्षधरले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाउने निर्णय गरेको छ। नाउपाको हिजो भएको राष्ट्रिय भेलाले अध्यक्ष चौधरीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने भएको हो। त्यसअघि अस्ति मंगलबार निर्वाचन एवं अनुशासन आयोगले श्रेष्ठलाई कारबाही गर्ने निर्णय गरेको थियो। हिजोको राष्ट्रिय भेलाले अध्यक्ष श्रेष्ठले बैठक नबोलाएको, स्पष्टीकरण नबुझाएको, कार्यवाहक तोकेको, पोखराको लिचीबारी जग्गा अनियमिततामा मुछिएको र पार्टीको विधिविधान मिचेको आरोप लगाउँदै अध्यक्ष पदबाट हटाउने निर्णय गरेको हो। पोखराको बाटुले चौरको लिची बगानको जग्गा हिनामिना प्रकरणमा जोडिएकी अध्यक्ष चौधरीले शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएपछि पार्टीको आन्तरिक विवाद झनै चुलिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन भित्रिएको 2 महिनाको अवस्था सार्वजनिक गर्दै देशभर नै सरदर भन्दा कम पानी परेको जनाएको छ। मनसुन असारको दोस्रो हप्ता केही सक्रिय रहे पनि त्यस यता भने देशैभर सरदर भन्दा कम पानी परिरहेको प्राधिकरणका प्रवक्ता शान्ति महतोको भनाइ छ। उहाँका अनुसार यस अवधिमा बाढी, पहिरो र चट्याङबाट 43 जनाको ज्यान गएको छ। गएको वर्षको तुलनामा यस वर्ष मनसुनजन्य घटना पनि कम भएका छन् भने मानवीय र भौतिक क्षति पनि कम भएको प्राधिकरणले जनाएको छ। यस वर्षको मनसुनमा पानी कम परेका कारण मध्य प्रदेश सबैभन्दा बढी प्रभावित भएको छ। मधेसमा धान रोपाई र बालीनाली लगाउनु पर्ने बेला भएकाले जनजीवन नराम्ररी प्रभावित भइरहेको प्राधिकरणको प्रतिवेदनमा उल्लेख छ। पिउने पानी र सिंचाईका स्रोत समेत सुकेपछि मध्य प्रदेश सरकारले प्रदेशलाई गएको असार 26 गते सुक्खाग्रस्त घोषणा गरेको छ भने संघीय सरकारले साउन 7 गते विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। प्राधिकरणले राष्ट्रसंघीय नियम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र रेड क्रसलाई आफ्ना कार्यक्रम आवश्यकता अनुसार परिमार्जन गरी मधेस केन्द्रित गर्न अनुरोध गरिसकेको जनाएको छ। तिनै तहका सरकार र विभिन्न संघ संस्थाहरूको सहकार्यमा दीर्घकालीन पिउने पानी र सिंचाईको सम्भाव्यता खोजी गर्ने काम भइरहेको प्राधिकरणले जनाएको छ। बागलुङको पर्यटकीय गन्तव्य ढोरपाटनमा पर्यटक बढेपछि गोठालाको आय आर्जन बढेको छ। ढोरपाटन पुगेका केही पर्यटकहरू पदमार्ग मार्फत बुकीपाटन पुग्ने गरेका छन्। बुकी पुग्ने पर्यटकका लागि खाना बस्नमा सघाउँदै आएका गोठालाको आम्दानी बढ्न थालेको हो। पदमार्ग आसपास र बुकीपानमा चिया नास्ताका लागि स्थानीय उत्पादन खपत हुने गरेको छ। पाटन पुगेका पर्यटक गोठमै बस्ने र खाने गर्दा भैँसीको दुध, घिउ तथा भेडाको मासु खपत हुन थालेको र यसले आय आर्जनमा वृद्धि भएको गोठालाहरू बताउँछन्। पर्यटकलाई भैँसीको दुधसँगै खीर, चिया, मोही तथा दही खुवाएर आम्दानी गर्न थालेको गोठालाहरूको भनाइ छ। बुकीपाटनमा भैँसी गोठाला 72 वर्षीय देवराज विकले चरीचरणका रूपमा रहेको बुकीपाटन पर्यटकीय गन्तव्य बनेपछि गोठमै पैसा आउन थालेको बताउनुभयो। अहिले बर्खामा पनि पर्यटन भरिभराउ रहेको र मोही समेत बिक्री हुने गरेको उहाँको भनाइ छ। गोठमै दुध मोही बिक्री भएपछि बोकेर ढोरपाटन जानै पर्दैन। बुकीपाटन उक्लने बीच बाटोको चेप्टे ढुङ्गामा गोठबाटै चिया बिक्री गरेर गुमान सिंह कुमाईले पनि राम्रो आम्दानी गरिरहनु भएको छ। ढोरपाटनमा एक वर्षमै 8,000ले पर्यटन वृद्धि भएपछि बुकीपाटन गुल्जार बनेको छ। प्रचार प्रसार, पर्यटकीय पूर्वाधार, बुकी र जलजलामा पदयात्रा गर्ने पर्यटकका कारण पर्यटकको संख्या वर्षेनी बढ्दै गएपछि घोडा सफारी, घरबास र गोठमा बस्ने पर्यटकका कारण आय आर्जनमा सघाउ पुगेको छ। ढोरपाटन शिकार आरक्षमा पहिलो शिकार खोल्न विदेशी पर्यटक मात्र आउने गरेकोमा पछिल्लो समय आरक्षक क्षेत्र ढोरपाटन उपत्यका, निसेल ढोर, ढोरबराहा मन्दिर, बुकीपाटन र जलजला लगायतको क्षेत्रमा अवलोकनका लागि आन्तरिक पर्यटक पनि यहाँ आउने गरेका छन्। समुद्री सतहदेखि 2900 मिटरको उपत्यकादेखि 4000 भन्दा माथिको बुकीपाटनसम्म पर्यटक पुग्न थालेका छन्। आईसीसी महिला टी20 विश्वकप 2026 को छनौट नेपालमा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाललाई आउँदो वर्षको जनवरी 12 देखि 16 सम्म हुने महिला टी20 विश्वकप छनौटको आयोजक घोषणा गरेको हो। छनौटमा 4 स्थानका लागि 10वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौटमा 10 टोलीलाई 5-5 वटाको दुई समूहमा विभाजन गरिनेछ। त्यसपछि सुपर सिक्स चरण र फाइनल हुनेछ। प्रतियोगिताको खेल तालिका पछि सार्वजनिक हुनेछ। सन् 2024 को आईसीसी महिला टी20 विश्वकपमा सहभागिता जनाएका कारण बंगलादेश र आयरल्याण्डले छनौटमा स्वत स्थान हासिल गरेका छन्। नेपाल र थाइल्याण्ड एसिया क्षेत्रबाट छनौट हुँदा अमेरिकाले अमेरिका क्षेत्रबाट आफ्नो स्थान सुरक्षित गरेको छ। बाँकी 5 ठाउँ अफ्रिका र युरोपबाट दुई दुई टोली र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट एक टोलीले आआफ्नो क्षेत्रीय छनौट पूरा गरेपछि पूरा हुनेछ। 10औं संस्करणको महिला टी20 विश्वकप अर्को वर्षको जुन 12 देखि जुलाई 5 सम्म इङ्ल्याण्ड र वेल्समा आयोजना हुनेछ। पाकिस्तानले चीनको सहयोगमा आफ्नो रिमोट सेन्सिङ स्याटेलाइट अर्थात् भू उपग्रह प्रक्षेपण गरेको छ। पाकिस्तानले चीनको सिचाङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट आफ्नो स्याटेलाइट प्रक्षेपण गरेको हो। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर यसबारे जानकारी दिएको छ। यो स्याटेलाइटले उच्च गुणस्तरका तस्बिरहरू पठाउने र यसले पाकिस्तानलाई सहरहरूको योजना बनाउन, सडक र भवनहरू विकास गर्न, प्राकृतिक प्रकोपहरूको सामना गर्न, कृषिको अनुगमन गर्न, जलवायु परिवर्तन बुझ्न मद्दत पुग्ने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति अनुसार यो स्याटेलाइट पाकिस्तानको अन्तरिक्ष एजेन्सी सुपरकोले चिनिया कम्पनीहरू सीईटीसी र माइक्रोस्याटसँगको सहकार्यमा विकास गरेको हो। यस्तै पाकिस्तानको विदेश मन्त्रालयले यो स्याटेलाइटको उद्देश्य देशको विकासलाई अगाडि बढाउनु र नागरिकको जीवनस्तर सुधार गर्नु रहेको बताएको छ। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो 47 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से 31.50 अङ्कले ओह्रालो लागेर 2922.63 बिन्दुमा झरेको छ। शेयर बजार दुई दिनमा झण्डै 80 अङ्कले घटेको हो। आज फाइनान्स बाहेक सबै समूहको शेयर घटेकोमा व्यापार समूहको शेयर झण्डै 2.5 प्रतिशतले ओह्रालो लागेको छ। आज भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको शेयर 7 प्रतिशत भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन ट्रेड टावर र नेपाल फाइनान्स कम्पनीको शेयर 10 प्रतिशतले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 16 अर्ब 44 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 3 करोड 68 लाख किता सेयर 15 अर्ब 98 करोड रुपियाँमा किनबेच भएको छ। म्यानमारमा 4 वर्षअघि सत्ता कब्जा गरेको सैन्य सरकारले सङ्कटकाल हटाएको छ। सन् 2021 को फेब्रुअरीमा आङ सान सुकीको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर आफ्नो नेतृत्वमा सरकार बनाएको सेनाले त्यही बेला संकटकाल घोषणा गरेको थियो। यस अघि नै आउँदो डिसेम्बरमा चुनाव गर्ने घोषणा गरेको सैन्य सरकारले संकटकाल पनि हटाएको बेलायती पत्रकार द गार्डियन्सले जनाएको छ। तर चुनावको मिति भने घोषणा भएको छैन। विपक्षी दलहरूले चुनावमा सहभागी नहुने बताएका छन्। अहिले म्यानमारको विधायिका, कार्यपालिका र न्यायपालिका सबै सेना प्रमुख मिङ आङ ह्वाङको प्रत्यक्ष नियन्त्रणमा रहेको छ। यस्तो अवस्थामा निष्पक्ष चुनाव हुन नसक्ने विपक्षीहरूको भनाइ छ। सेनाले कु गरेर सत्ता कब्जा गरेपछि सुरु भएको गृहयुद्धमा हजारौंको ज्यान गइसकेको छ। अहिले विद्रोही सेनाले कतिपय सहरहरू नै कब्जामा लिएका छन्। सैनिक सरकारले चुनाव अघि हतियार त्यागेर राजनीतिक मूलधारमा फर्किनेलाई नगद पुरस्कार घोषणा पनि गरेको द गार्डियन्सको खबरमा उल्लेख छ। सैन्य सरकारले म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई विभिन्न आरोपमा झण्डै 30 वर्षको सजाय तोकेको छ। 4 महिना अघि हिरासतमै 80औं जन्मदिन मनाएकी सुकी जीवनभर जेलमै रहन सक्ने विश्लेषकहरू बताउँछन्। यही वर्ष श्रीलंकामा हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज सार्वजनिक गरेको तालिका अनुसार आयोजक श्रीलंका, नेपाल र बंगलादेश समूह एमा छन्। यस्तै समूह बीमा भारत, भुटान, मालदिप्स र पाकिस्तान छन्। प्रतियोगिता आउँदो सेप्टेम्बर 15 देखि 27 सम्म कोलम्बोको रेसकोर्स अन्तर्राष्ट्रिय रंगशालामा हुनेछ। उद्घाटन खेलमा नेपाल र श्रीलंकाले खेल्नेछन्। यस्तै नेपालले समूह चरणको दोस्रो तथा अन्तिम खेलमा सेप्टेम्बर 18मा बंगलादेशसँग खेल्नेछ। समूहका विजेता र उपविजेता टोली सेमिफाइनलमा पुग्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीले खुसीका साथ हरेक साउन 15मा खीर खाने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेको साहित्य, कला तथा संस्कृति विभागद्वारा आज आयोजित स्रष्टा भेटघाट तथा खीर खाने कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै नेपालीले यस दिनमा खुसीका साथ खीर खाने वातावरण निर्माणका लागि सबैसँग आग्रह गर्नुभयो। उहाँले यस वर्ष तराई मधेसमा सुक्खा लागेकाले राम्रो खेती हुन नसक्ने परिस्थिति सृजना भएको उल्लेख गर्दै देशको अन्न भण्डारणका रूपमा रहेको तराई मधेसमा सिंचाईको उचित प्रवर्धन गर्न सरकार लागि परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सुनकोशी मरिन डाइभर्सन, रानी जमरा कुलरिया, तमोर लगायतका आयोजना छिट्टो सक्न सम्बन्धित निकायलाई निर्देशन दिएको समेत जानकारी दिनुभयो। विभागका प्रमुख एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले नेपाली मौलिक संस्कृतिको जगेर्नाका लागि हरेक वर्ष खीर खाने कार्यक्रम आयोजना गर्दै आएको बताउनुभयो। सरकारले बीपी राजमार्गको पुनर्निर्माणका लागि 2 अर्ब 61 करोड रुपैयाँ अनुदान सहायता लिने भएको छ। अस्ति सोमबार बसेको मन्त्री परिषद बैठकले गएको वर्ष बाढीले भत्काएको बीपी राजमार्गको सिन्धुली खण्ड बनाउनका लागि जापानसँग अनुदान सहायता लिने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। गएको वर्ष असोजमा आएको बाढीले क्षति गरेको बीपी राजमार्गको 25 किलोमिटर खण्डमा ठेक्का सम्झौता भई काम अघि बढिसकेको छ। बाढीले भकुण्डी बेसीदेखि नेपालथोकसम्म क्षति गरेको 30.5 किलोमिटर सडक 2 लेनमा निर्माण गर्न लागि हो। जापानले पिप्लेदेखि बर्खेखोलासम्म 3 किलोमिटर 200 मिटर सडक बनाउन अनुदान दिने भएको छ। इजरायली गोलीबारीमा परेर गाजामा खान पर्खिरहेका 50 जना भन्दा धेरैको ज्यान गएको छ। इजरायली सेनाले सहायता ट्रक वरिपरि भेला भएका भीडमाथि गोली चलाउँदा अरू 400 जना भन्दा धेरै घाइते भएका हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली सेनाले भने चेतावनीपूर्ण गोली चलाएको तर हताहतको बारेमा थाहा नभएको बताएको छ। अमेरिकी राजदूत स्टिभ विटकफ इजरायल आइपुग्दा यो घटना भएको हो। गएको हप्ता युद्ध विराम र बन्धक रिहाई सम्झौता वार्ता अवरुद्ध भएपछि हमास विरुद्ध दण्डात्मक उपायहरू विचार गरिरहेका इजरायली अधिकारीहरूलाई विटकफले भेट्ने कार्यक्रम छ। प्यालेस्टिनी भूभागमा अहिले भयानक मानवीय अवस्थाप्रति बढ्दो अन्तर्राष्ट्रिय आक्रोशका बीच उहाँले विवादास्पद इजरायली र अमेरिका समर्थित गाजा मानवीय फाउन्डेसन GHF द्वारा सञ्चालित सहायता वितरण स्थलहरूको पनि भ्रमण गर्ने खबरमा उल्लेख छ। यसैबीच गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले युद्ध सुरु भएदेखि अहिलेसम्म भोकमरी र कुपोषणका कारण ज्यान गुमाउनेको संख्या 154 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फिफा फुटबल फर स्कुल अभियानको आज शुभारम्भ गर्नुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले फिफाको सहयोगमा 1000 वटा भन्दा धेरै विद्यालयलाई निशुल्क रूपमा फुटबल वितरण गरिने अभियानको शुभारम्भ गर्नुभएको हो। त्यस अवसरमा उहाँले देशको समग्र खेल क्षेत्रको विकासलाई प्राथमिकता दिएको बताउँदै भक्तपुरको सूर्य विनायकमा नयाँ र ठूलो रंगशाला निर्माणको घोषणा गर्नुभयो। एन्फाले यो कार्यक्रमले फुटबललाई विद्यालय तहमा लैजान ठूलो भूमिका खेल्ने जनाएको छ। फिफाले यस कार्यक्रम अन्तर्गत एन्फासँगको सहकार्यमा 75वटै जिल्लाका 1072 विद्यालयमा 32,640वटा बल उपलब्ध गराउनेछ। कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष ध्रुव आचार्य, राखेपका सदस्य सचिव टंकलाल घिसिङ, एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ लगायतको उपस्थिति रहेको थियो।